साना मझौला तथा घरेलु उद्योगीहरूले गुणस्तरीय र उपभोक्ताको रुचि तथा समयअनुसारको डिजाइनमा तयारी कपडा उत्पादन गर्न थाले पनि नेपाली सुती तथा ढाकाको उत्पादनले बजार लिएको हो। 2-4 वर्ष अगाडि नेपाली सुती र ढाकाको कपडाबाट बनेका तयारी पोसाक बेच्नकै लागि उत्पादकर्तालाई हम्मे हम्मे पर्थ्यो। अहिले भने त्यो अवस्था छैन।
पहिले भन्दा चाहिँ अहिले धेरै राम्रो भएको छ होइन। पहिले चाहिँ अब ठिकै ठिकै थियो, कस्टमरहरू बढी हुने होइन। अहिले चाहिँ जे होस् हामीले मजाले चलाएका छौँ।
पहिला चाहिँ मान्छेहरूले यो ढाका युज गर्नुहुन्न थियो कि यो चाहिँ जस्तै मङ्गोलियनहरूले मात्रै युज गर्छ भन्ने त्यो मान्छेको दिमागमा चाहिँ त्यो बसिसकेको थियो होइन, एउटा छाप जस्तो बसेको थियो भने चाहिँ अहिले चाहिँ सबैले चाहिँ नेपाली प्रोडक्टलाई चाहिँ प्राथमिकता दिउँ, हामी सबै नेपालीले चाहिँ नेपालमै उत्पादन भएको कपडा लत्ता कपडालाई चाहिँ युज गरौँ भन्ने चाहिँ कन्सेप्ट चाहिँ बसिसकेको छ अहिले चाहिँ।
सुतीको कपडाप्रति पनि उपभोक्ताको चाहना उत्तिकै बढेको छ। सुतीको तयारी कपडाका उद्योगी रणवीर मालाकार नेपाली सुती कपडाको प्रयोग बढेसँगै व्यवसायमा दिगोपना आएको बताउनुहुन्छ।
फेरि अर्कोचोटि आउनुहुन्छ क्या लिनलाई, खोज्दै खोज्दै आउनुहुन्छ।
एउटा बटन पनि त्यो कोकोनट बटम र वुडन बटमहरू हुन्छ, यसमा प्लास्टिक नाइलनहरू केही पनि हुँदैन। एकदमै मन पराएको छ, न्यू जेनेरेसनले पनि एकदमै मन पराएको छ। अनि नेपाली कपडालाई हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै माया पनि गरेको छ।
घरेलु स्वादका अचार तथा ड्राई फ्रुटको प्रयोग पनि अत्याधिक बढेको छ।
च्याउको सुकुटीबाटै सुरु गरेको हो। यसबाट यो चाहिँ नि मार्केटमा छैन, कहीँ पनि छैन। नौलो भएको हुनाले मैले एकचोटि हेरिहेरौँ भने तर सबै रुचाएको छन्। यो बाहिर पनि पठाइराखेको छु मैले, अमेरिका चाहिँ धेरैचोटि पठाइसकेँ मैले, मान्छेहरूले लिएर गइराखेको छन्। अस्ति अस्ट्रेलिया पनि पठाएँ 3 किलो जति।
स्वरोजगारी र साना उद्योगको प्रवर्धनलाई सरकारले अझै प्राथमिकतामा राख्ने हो भने भविष्यमा स्वदेशी उत्पादनको निर्यात अस्वाभाविक ढङ्गले बढ्ने देखिन्छ।